Hello and namaste everyone, welcome back to my channel. I hope you all guys are fine. म पनि ठिक छु। अहिले म काठमाडौँ उपत्यकाको नजिकै रहेको एउटा ताल, एउटा दह। ओ दाइ ढोकर जे गरौँ भाग्य पनि हुनु। तपाईँ त यहाँ हामीले दाइलाई भेट्यौँ अहिले भर्खरै यहाँनिर। ल बाई बाई। ओके साथीहरू, मैले यता दाइलाई भेटेँ अनि दाइ पनि यता नानीलाई घुमाउन जानु रहेछ, म पनि ट्याक्क लगाएर घुम्न जानु लागेको। ल दाइ म यहाँबाट जान्छु। ल ओके गाइज, अब तपाईँहरूलाई के भन्दै थिएँ भन्दाखेरि त्यो किर्तिपुर नजिकै रहेको एउटा ताल, एउटा दह, जसको चाहिँ 8वटा कोणहरू रहेछन् के। त्यो तालमा जाँदैछु, त्यो तालको बारेमा धेरै कुराहरू सुनियो, धेरै कुराहरू अलिकति बुझेँ। जाऊँ न कस्तो रहेछ, थोरै थोरै कुराहरू अलिअलि मैले पनि सुन्न त सुनेको हो, हो कि होइन भन्ने कुराहरू आज फाइनल गर्न म जाँदैछु। ओके, म यता अहिले दुध पोखरीको एरियातिर आएको छु। ओके, अब थोरै तालको बारेमा कुराकानी गर्नु पर्यो भने त्यो ताललाई चाहिँ हामीले तौदह भन्दा रहेछौँ। नेवारी भाषामा तौ भनेको नाग रहेछ, दह भनेको त ताल सबैलाई थाहा भइहाल्यो, त्यही भएर चाहिँ यसको नाम चाहिँ तौदह भनेर पनि भनिएको भनेर भन्दा रहेछ यहाँका लोकल बासिन्दाहरूले। अनि तपाईँको यो तालको विशेषता के छ भन्दाखेरि विश्वकै दुर्लभ चराचुरुङ्गीहरू जाडोको सिजनमा आउँदो रहेछ। अहिले यो जाडोको सिजन हो, यो बेला देख्न सक्छौँ हामीले। बर्खे सिजनमा चाहिँ फेरि आफ्नै ठाउँमा गइहाल्दा रहेछन्। यो कुराहरू चाहिँ थोरै रिसर्च गर्दाखेरि थाहा पाएको कुरा हो, यो हो कि होइन भन्ने कुरा त त्यहाँ गइसकेपछि थाहा भइहाल्छ। त्यो तालमा चाहिँ हाम्रो नर्कटा राजा रानीको एउटा दरबार छ अरे। अनि त्यो तालमा भएका ती माछाहरूलाई चाहिँ खान मिल्दैन। तब त यता हो कि यता हो यार, म पनि कन्फ्युज भएँ। यतैतिर होला सायद, जाउँ एकछिन, यतातिर भयो भने भयो, भएन भने भएन। अब अलिअलि मैले जानेका कुराहरू, सुनेका कुराहरू तपाईँहरूसँग सेयर गरेको छु। त्यो हो कि होइन भन्ने कुराको बारेमा त हामी अहिले त्यहाँ गइसकेपछि त्यहाँ थाहा भइहाल्छ। सायद यतैतिरबाट जानुपर्छ होला, खै हो कि होइन। ए ऊ त्यहाँ ताल छ, ऊ त्यहाँ रहेछ। अहिले हामी त्यहाँ जान्छौँ। अब पार्किङ कहाँ छ त्यो पार्किङ खोजौँ पहिला। अनि ए पार्किङ यता रहेछ, ल यता छिर्दिहालौँ पार्किङमा। ओके ल पहिला पार्किङ हालिहालौँ। के गरेँ यार, ल पहिला चाहिँ बाइक पार्किङ गरिहालौँ। बाइक पार्किङ यता छैन, यता सब कार पार्किङ। ए हालिदिउँ न। ओके गाइज, अहिले आइसकेको छु तौदह। अनि अब यहाँतिरको भ्यू चाहिँ कस्तो छ भन्ने कुराहरू हेरौँ है त। यहाँको भ्यू हेर्ने हो भने चाहिँ एकदमै दामी छ। यसमा टोटल 8वटा कोणहरू छन् भन्ने कुरा हामीले सुनेका छौँ। अहिले गन्छौँ 8वटा कोण छ कि छैन। 8वटा कोण हेर्दाखेरि चाहिँ एउटा कोण देखिँदैन। धेरै प्रकार प्रकारका चराचुरुङ्गीहरू पनि हुँदो रहेछन्, तिनीहरूलाई पनि हामीले एकछिनपछि अहिले हेर्छौँ। चराचुरुङ्गीहरू अलिकति मैले धेरै देखिनँ। यहाँ चाहिँ हाँसहरू चाहिँ देखियो। भीमसेन राजाले यहाँको माटो निकालेर चम्पादेवीको डाँडा बनाउनु भएको रहेछ। अनि त्यही डाँडालाई बनाउँदाखेरि खनेको माटो यताबाट निकालेको थियो नि त, त्यही माटो चाहिँ के भइदिएको रहेछ भन्दाखेरि दहमा चाहिँ परिवर्तन भएको रहेछ भन्ने कुरा सुनियो है। यहाँ चाहिँ यो तालमा चाहिँ नर्कटा राजाको दरबार छ भन्छन् है। 12 वर्षमा एकचोटि नर्कटा राजा पनौती जान्छन् अरे। त्यति बेला चाहिँ यहाँ हावाहुरी, यहाँ चाहिँ आकाशमा सर्पको जस्तो आकार देखिन्छ भनेर चाहिँ यहाँको मान्छेले चाहिँ भनेको थियो। त्यो कुरालाई हामीले विश्वास गर्नुपर्छ। अनि एउटा कुरो मैले नयाँ कुरो के थाहा पाएँ भन्दाखेरि यहाँ चाहिँ यो तालको टोटल क्षेत्रफल चाहिँ 100 रोपनी रहेछ है। 86 रोपनीमा चाहिँ ताल बनेको रहेछ। हजुर आमै, अब यसो माछालाई चाहिँ हल्का आहारा पनि फालिदिउँ। अब मैले यहाँ आहारा किनिसकेको छु। 360बाट हानौँ, अनि 360बाट हान्दाखेरि आइहाल्छ सबै कुराहरू। ओके, अब अहिले फालौँ पनि है। फाल्दाखेरि चाहिँ आउँछ कि आउँदैन यता? माछाहरू त छन् होला खै। आयो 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 यार। माछाहरू तपाईँहरूले जहाँ गयो त्यही फेला पार्नुहुन्छ है। मैले माछाहरू चाहिँ यति धेरै माछा रहेछ होइन, मैले त यहाँ माछा छैन होला सोचिरहेको थिएँ। हेर्नु त माछाहरू। अब यो एक्लै आउँदाखेरिको पीडा चाहिँ के हो भन्दाखेरि क्यामेरा समातिने मान्छे चाहिँ हुँदैन यार, मेन ल्याङ त्यही नै हुन्छ। तपाईँहरूले यसरी अगाडिबाट हेर्दाखेरि देख्नुहुन्छ। आमामा यो तालै माछाले भरिएको छ कि क्या यार, यो त अनएक्सपेक्टेड माछाहरू कहाँबाट आयो यार।
यतातिर फालौँ न, खै यतातिर आउँछ कि आउँदैन। तालैभरि माछा छन् है, दाना पनि फालियो। भन्छ एकदम बवाल छ भ्यूहरू है। अब केटाहरूसँग आएको भए चाहिँ अलिकति जस्तो रमाइलो हुन्छ, अब एक्लै आइयो। जस राम्रै रहेछ। आज अलिकति घाम लागेको भने झनै राम्रो आउँदो रहेछ। अब यो DJI Osmo 360 क्यामेराको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि सोलो भिडियो बनाउनु मिल्छ क्या, अरू एक्स्ट्रा मान्छे चाहिँदैन, भिडियो चाहियो बनाइदिए यताउति भन्नु राख्नु पर्दैन। किन भन्दाखेरि हामीसँग एउटा इन्भिजिबल स्टिक हुन्छ है, त्यही इन्भिजिबल स्टिकको सहायताबाट हामीले मजाले भिडियो बनाउन चाहिँ सक्छौँ है। त्यही हो, ताल चाहिँ एकदम बवाल रहेछ। यो साइडतिर चाहिँ अलिकति रेस्टोहरू रहेछ, र पारितिर केही पनि छैन। जस यो साइडतिर चाहिँ तपाईँहरूको रेस्टुरेन्टहरू चाहिँ हामीले देख्दा रहेछौँ। दामी दामी रहेछ नि त। हेलो हेलो, नानीहरूले हेलो हेलो भन्दैछन्। ल अब चाहिँ साँच्चीकै निस्किन्छौँ है, फोहोर जथाभावी फाल्न मिल्दैन, डस्टबिन युज गरौँ।
वेट वेट गाइज, सानो अपडेट है। बिचमा मेरो माइक अफ भएको कारणले गर्दा केही पार्टहरूमा भोइस ओभर गर्दैछु। होप तपाईँहरू सबैजनाले बुझ्नुहुन्छ। र आजको भ्लग यति नै। कीर्तिपुर नजिकै रहेको तौदह एकदमै शान्त र रमाइलो ठाउँ छ र मैले तपाईँहरूलाई देखाउनु पर्ने कुरा जे जे थियो त्यो सबै कुराहरू मैले देखाइसकेको छु। होप तपाईँहरू सबैजनाले इन्जोय गर्नुभएको होला। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। भेटौँला अब नेक्स्ट भ्लगमा। Bye bye.